नमस्कार, हरे कृष्ण, राधे राधे। फागुन 9 गतेभित्र यी 5 राशिलाई बढ्दैछ समस्या, 2 राशीलाई सन्तोष, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2082 साल फागुन 3 गते आइतबारदेखि फागुनको 9 गते शनिबारसम्म, यानि कि सन् 2026 फेब्रुअरी 15 तारिकदेखि 21 तारिकसम्मको समय के कस्तो छ त? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। तपाईको यो साता कसरी बित्दैछ त? यो साता राम्रो रहोस् भन्नका लागि के गर्न सकिन्छ त? के नगर्ने, के कुरामा ध्यान दिने? यो साता तपाई कुन राशिका लागि किन महत्त्वपूर्ण छ त? म बताउँछु है। 12 राशिकै साप्ताहिक राशि चर्चा रहनेछ। साता किन महत्त्वपूर्ण छ यो साता भन्दा साताको पहिलो दिन नै महाशिवरात्रि परेको छ, आइतबारको दिन, नेपाली सेना दिवस। 6 गते ग्याल्पो लोसार परेको छ, शेर्पा समुदायको महान चाड हो। ग्याल्पो लोसार पर्वको पनि तपाईलाई धेरै धेरै शुभकामना छ। 7 गते प्रजातन्त्र दिवस, निर्वाचन दिवस परेको छ। 9 गते अन्तर्राष्ट्रिय मातृभाषा दिवस परेको छ। आफ्नो भाषाको संरक्षण र सम्वर्धनका लागि विश्वभरि नै आफ्नो आफ्नो ठाउँमा विशेष कार्यक्रम यो दिन हुने गर्छ। आउनु सबैभन्दा पहिले ग्रहको स्थितिको बारेमा चर्चा गरौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ, कुन राशिले के गर्ने के नगर्ने राशि चर्चा सुरु गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, सिंह राशिमा केतु विराजित छन्, मकर राशिमा मङ्गल र चन्द्रमा, हैन, सप्ताहको शुभारम्भमा मङ्गल र चन्द्रमा विराजमान छन्। कुम्भ राशिमा जुन सूर्य, बुध, शुक्र र राहु यी चार ग्रह एकै ठाउँमा विराजित अवस्था छ भने मीन राशिमा शनिदेव विराजमान हुनुहुन्छ। आउनु सुरु गरौँ तपाईको यो साताको साप्ताहिक राशिफल। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मङ्गल मकर राशिमा चन्द्रमाका साथमा युक्ति गरेर बसेको अवस्था छ। यो साता मेष राशिका लागि अलिकति टेन्सन बढेर जान सक्छ है। टेन्सन हुन सक्छ, मनमा अनेक तर्क वितर्कहरू हुन सक्छन्, मनले तर्क वितर्क गर्न सक्छ, हैन। मनमा कुरा नखेलाउनुहोस्, एक्लै नबस्नुहोस्। मङ्गलबार पछिको समय बिस्तारै राम्रो भएर जान्छ है। कार्यक्षेत्रमा पनि स्थिति बिस्तारै सुध्रिएर जान्छ। आफ्नो क्रोध अहङ्कारलाई टाढा राख्नुहोस्, क्रोधबाट बच्नुहोस् र स्वास्थ्य र खानपानमा पनि विशेष ध्यान दिनुहोस्। यो साता तपाईँले अलिकति मनमा पनि अनेक कुराहरू खेल्ने, योग ध्यान प्राणायाम व्यायाम केही पनि नगर्ने परिस्थिति रह्यो भने तपाईँलाई स्वास्थ्यले दुःख दिन सक्छ। खानपानमा पनि अलिकति ध्यान पुर्याउनु होला। करियरमा व्यस्तता बढेर जाने पनि समय मङ्गलबार पछाडिको समय देखिन्छ। घर परिवारलाई समय दिने, घर परिवारका कुरा सुन्ने गर्ने, हैन, त्यस्तो खालको तपाईँले आफूलाई राख्नुहोस्, हैन। व्यापार व्यवसायमा पनि तपाईँले अलिकति नयाँ लगानी नथप्नु नै राम्रो हुन्छ यो समय, हैन। तपाईँका लागि बरु यो साता चाहिँ लाभदायक यात्राको योग देखिन्छ। हल्का रातो रङको प्रयोग गर्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो अथवा दैनिक हनुमान चालिसा पाठ गरेर आफ्नो दिनको सुरुवात गर्नुभयो भने अवश्य तपाईँको सप्ताह सुखद बित्नेछ। पालो वृष राशि। वृष राशिका राशि स्वामी हुन् शुक्र। कुम्भ राशिमा सूर्य, बुध र राहुको साथमा रहेर युक्ति गरेको अवस्था छ। वृष राशिलाई कामको सिलसिलामा हतार पतारको सम्भावना, यो साता किनौ किनौ तपाईँलाई एकदमै हतार भए जस्तो आभास हुन सक्छ, जसले बन्नेवाला कामहरू पनि बिग्रन सक्छन्। त्यसैले अलिकति सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। धैर्य र संयम रहने सप्ताह देखिन्छ वृष राशिका लागि। नकारात्मक सोचेर कुनै पनि निर्णय हतारमा नगर्नुहोला। नकारात्मक सोच र हतारमा गरेको निर्णयले तपाईँलाई ठुलो घाटा बेहोर्नुपर्ने परिस्थिति हुनसक्छ। त्यसैले अलिकति आफ्नो काममा मेहनत बढाउनुहोस्, नकारात्मक सोचलाई टाढा राख्नुहोस्, काम बदल्ने सोच नगर्नुहोस्, गरिएको काम जे छ त्यसमा निरन्तरता दिनुहोस्, मेहनत बढाउनुहोस्। व्यापार व्यवसायमा पनि तपाईँले कुनै पनि प्रकारको अचानकको फैसला नलिनुहोला। अन्जान व्यक्तिको भरोसाले वृष राशिलाई धोका हुन सक्छ यो साता, त्यो कुरा पनि विचार गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुहुन्छ भने यो साता शुक्रबार गर्नुहोला। सप्ताहभर तपाईँले सेतो रङको प्रयोग बढी गर्ने र भगवान कृष्णको आरती गरेर दैनिक कि आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो, दैनिक भगवान कृष्णको आरती अनि त्यसपछि आफ्नो दिनको सुरुवात गर्नुभयो, दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी बुध कुम्भ राशिमा सूर्य, शुक्र र राहुका साथमा रहेर युक्ति गरेको अवस्था छ।
आफ्नो काममा यो साता तपाईको फिट्टिकै मन नलाग्न सक्छ। मन नियन्त्रणमा राख्नुलाई तपाईलाई यो सुझाव छ। धैर्यता र संयमता राखेर अगाडि बढ्नुमै भलाइ छ तपाईलाई। व्यापार व्यवसायमा तपाईले दिइरहेको समयमा थप गरेर लैजानुस्। समय बढाउने खालको समय छ। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नुहोला। तपाईले आफ्नो बाणीमा कन्ट्रोल गर्नुहोला है। बाणीमा नियन्त्रण राख्न सकिएन भने तपाईलाई समस्या हुन सक्छ। बाणीका कारणले मित्रहरू शत्रु बन्न सक्छन्, बन्नेवाला काम बिग्रन सक्छ। यो कुरामा ध्यान दिनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने यो साता बुधबार गर्नुहोला। स्वास्थ्य र खानपानमा पनि तपाईले ध्यान दिनुपर्ने देखिन्छ। केसरी रङको प्रयोगमा नियमितता गर्ने अथवा केसरी रङको प्रयोग बढी गर्ने र तपाईले भगवान श्री गणेशको आरती आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्ने। दैनिक भगवान श्री गणेशको आरती आराधना गरेर आफ्नो दिनको सुरुवात गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका स्वामी हुन् चन्द्रमा, जो 2.25 दिनमा राशि बदल्छन्। यतिखेर मकर राशिमा मंगलका साथमा युक्ति गरेको अवस्था छ। कर्कट राशिले आफ्नो क्षमता र सृजनशीलता आफ्नो करियरमा, आफ्नो कार्यक्षेत्रमा लगाउनुमै भलाइ छ। मनमा नेगेटिभिटी बढ्न सक्ने खालको समय छ। त्यसैले अलिकति आफ्नो काममा मेहनत गर्नुहोस्, आफ्नो सृजनशीलता लगनशीलता आफ्नो करियरमा थप्नुहोस्, नकारात्मक सोच नराख्नुहोस्, नकारात्मक सोचहरू मनमा बढ्न नदिनुहोस्, नेगेटिभ सङ्गतलाई छोड्नुहोस्, करियरमा मेहनत बढाउनुहोस्। व्यापार तपाईँको सामान्य देखिन्छ यो साता भने लामो दूरीको यात्रामा यो साता सकेसम्म ननिस्कनुहोस्। मनमा कुनै पनि प्रकारको टेन्सन नपाल्नुहोस्, हतारमा निर्णय गर्दै नगर्नुहोस् हैन। सोमबार कुनै महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने सोमबार गर्नुहोस्। सेतो रङको प्रयोगलाई बढी गर्ने, नियमित रूपमा सेतो रङको प्रयोग गर्ने, घरबाट कुनै पनि कामका लागि निस्कनुभन्दा अगाडि सेतो रङको रुमाल खल्तीमा राखेर निस्कने अथवा सेतो रङको वस्त्र पहिरेर निस्कने आदि गर्नुभयो भने र नियमित रूपमा तपाईँले भगवान शिवलाई एक लोटा जल चढाएर आफ्नो दिनको सुरुवात गर्ने, दैनिकीको प्रारम्भ गर्ने गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। अब पालो सिंह राशिको। सिंह राशिका राशि स्वामी सूर्य कुम्भ राशिमा शुक्र, बुध र राहुका साथमा युक्ति गरिएको अवस्था छ। यति बेला यो साता आफ्नो कार्यक्षेत्रमा तपाईले आफूलाई राम्रोसँग सम्हाल्नु होला है, यो सुझाव तपाईलाई छ। आफूभन्दा सिनियर व्यक्तिसँगको कुनै पनि प्रकारको चर्को झर्को आदि हुन सक्छ। आफूलाई काबुमा राख्नु पर्यो, आफूलाई नियन्त्रणमा राख्नु पर्यो, जतिसक्दो कम बोल्नु पर्यो, चुप रहनु पर्यो, संयम रहनु पर्यो। हतारमा कुनै पनि निर्णय नलिनुहोला है। अन्जान व्यक्तिसँग कुनै पनि धन पैसाको कारोबार नगर्नुहोला। जग्गा जमिनको कारोबार पनि सकेसम्म यो साता नगर्नुहोस्, पोस्टपोन गर्नुहोस्, अर्को सातातिरलाई सार्नुहोस्। कुनै पनि प्रकारको महत्त्वपूर्ण निर्णय डिसिजन गर्नु छ भने तपाईँले बिहिबार गर्नुहोस् है। स्वास्थ्य र खानपानमा पनि तपाईँले अलिकति ध्यान दिनुहोला, मौसमी समस्याले दुःख दिन सक्छ हैन। पहेँलो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा ओम नमः शिवायको मन्त्र 108 बार जाप गरेर आफ्नो दिनको प्रारम्भ गर्नुभयो, दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध कुम्भ राशिमा सूर्य, शुक्र र राहुका साथमा युक्ति गरेको अवस्था छ। तपाईले अलिकति बढी मेहनत गर्नुपर्ने सप्ताह, कर्म प्रधान सप्ताह हो भन्छु म तपाईँका लागि। कर्ममा भर पर्ने सप्ताह हो। व्यापार व्यवसायमा लगानी नथप्नै बेटर हुन्छ। सम्बन्धित आफूले जे काम गरिरहेको छ त्योसँग सम्बन्धित रिसर्च, अध्ययन, अनुसन्धान गर्ने र महत्त्वपूर्ण व्यक्तिको राय लिनुमै तपाईलाई भलाइ हुनेछ। कुनै पनि ऋण, सापटी, कर्जाको लेनदेन यो साता सकेसम्म नगर्नुहोला। स्वास्थ्य बिग्रन सक्छ, अलिकति स्वास्थ्यमा ध्यान दिनुहोला, आफ्नो शरीरलाई पनि माया गर्नुहोला। लामो दूरीको यात्रामा ननिस्कनु सकेसम्म यो साता हैन। हरियो रङको प्रयोग बढी गर्नुहोस्। भगवान शिवलाई नियमित रूपमा जल अर्पण गर्ने अनि आफ्नो दैनिकीको प्रारम्भ गर्न सक्नुभयो भने शिव कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र पनि कुम्भ राशिमा सूर्य, बुध र राहुको साथमा युक्ति गरेर बसेको अवस्था छ। यो साता आफ्नो कामभन्दा अन्यत्र फोकस तपाईको हुनसक्छ, काममा मन नजाने, अन्यत्र अन्यत्र मन जाने खालको हुनसक्छ। घर परिवारमा उल्झन थपिएर आउन सक्छ, अलिकति तपाईको व्यस्तता पनि बढेर जान सक्छ। सोचेर सम्हालेर अगाडि बढ्ने खालको समय छ। व्यापार व्यवसायमा पनि तपाईको संयमतापूर्वक निर्णय लिनु नै भलाइ हुनेछ भने कुनै पनि प्रकारको महत्त्वपूर्ण निर्णय लिनु छ भने शुक्रबार लिनुहोला। यो साता तपाईले ध्यान दिनुपर्ने एउटा कुरा बचत, आफ्नो आम्दानी अनुसारको खर्च गर्नु पर्यो है। तपाईको खर्च पनि अधिक देखिन्छ, आम्दानीभन्दा खर्च ज्यादा हुन सक्छ, त्यो हुनाले यो कुरामा ध्यान दिनुहोला। अनावश्यक मानसिक तनाव र उल्झनमा नरहनुहोला। सेतो रङको प्रयोग नियमित रूपमा गर्ने र नियमित माता दुर्गाको दुर्गा चालिसा पाठ गर्ने अथवा दुर्गाको पूजा प्रार्थना आराधनाबाट आफ्नो दैनिकीको प्रारम्भ गर्ने गर्नुभयो भने अवश्य तपाईलाई कल्याण हुनेछ, तपाईलाई राम्रो भएर जानेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मङ्गल मकर राशिमा यो साताको शुभारम्भमा चन्द्रमाका साथमा युक्ति गरे अवस्था छ। चन्द्रमाले त 2-2.25 दिनमा घर बदलिहाल्छन्। तपाईको यो साता आत्मविश्वास बलियो हुँदाहुँदै पनि मनमा है काममा भन्दा अन्यत्र अन्यत्र मन जान सक्छ। मनलाई कन्ट्रोल राख्नुहोला, मनलाई काबुमा राख्नुहोला। अगाडिदेखिका पेन्डिङ रहेका केही कामहरू छन् भने पुनः प्रयास गर्दा राम्रो होला। तपाईको धनको स्थितिमा सुधार भएर जानेछ। व्यापार व्यवसायमा लाभको अवसर प्राप्त हुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने मङ्गलबार र बिहिबार गर्नु बेटर हुन्छ तपाईका लागि। यात्राबाट लाभको योग देखिन्छ। कुनै त्यस्तो ट्राभलिङको हैन यात्राको प्लानहरू बुनिराख्नु भएको थियो भने तपाईलाई लाभदायक देखिन्छ साता यात्रामा निस्कनुको लागि है। कुनै पनि प्रकारको महत्त्वपूर्ण निर्णय डिसिजन लिन मङ्गलबार अथवा बिहिबार भयो हैन, यात्राबाट पनि लाभ देखियो। तपाईले ध्यान दिनुपर्ने कुरा भनेको अन्जान व्यक्तिको भरोसा तपाईका लागि महँगो पर्न सक्छ, विचार पुर्याउनुहोला। मरुन कलरको प्रयोग नियमित रूपमा गर्ने अथवा कुनै पनि महत्त्वपूर्ण कामकाजमा निस्कनु बेलामा घरमा मरुन कलरको वस्त्र आदि पहिरेर निस्कने, त्यो सम्भव भएन भने मरुन कलरको हेङ्की रुमाल खल्तीमा राखेर निस्कने, नियमित रूपमा हनुमान चालिसा पाठ गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने हनुमानका कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो धनु राशिको। धनु राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँ आफ्नो मनमा नकारात्मक विचारहरू बढ्न सक्छ, मनमा नेगेटिभिटी बढ्न सक्ने एकदमै धेरै सम्भावना देखिन्छ। आफ्नो कामको अनुशासन तपाईँले नबिर्सनु नै भलाइ हुन्छ। काममा पनि तपाईँले बेला बेला आफ्नो कामभित्रको अनुशासन भङ्ग गर्ने सक्ने खालको स्थिति देखिन्छ। राम्रो सिस्टममा काम गर्नुहोला। हरेकलाई शङ्का गर्ने बानी छोड्नुहोस्। तपाईँ अरूप्रति शङ्का गर्ने बानीको विकास पनि तपाईँले देखिन्छ है। तपाईँको आफ्नो कार्यक्षेत्रमा स्थिति अनुकूल नै छ। मेहनतले रङ ल्याउने खालको समय छ। मेहनतमा कमी नगर्नुहोला। व्यापार व्यवसाय आदिमा समय अनुकूल नै देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने बिहिबार गर्नुहोला। ध्यान चाहिँ तपाईँले केमा दिने भन्दा स्वास्थ्य र खानपानमा। स्वास्थ्य र खानपानमा ध्यान नदिने हो भने तपाईँको स्वास्थ्य बिग्रन सक्ने सम्भावना देखिन्छ। यो कुरामा विचार गर्नुहोला। नियमित रूपमा पहेँलो रङको प्रयोग गर्ने, भगवान श्री विष्णुको आरती आराधना गरेर आफ्नो दिनको प्रारम्भ गर्नुभयो, दैनिकीको सुरुवात गर्नुभयो भने श्री विष्णुको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका राशि स्वामी हुन् शनि, जो मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईलाई धनलाभको अवसर प्राप्त हुने देखिन्छ। योजना अनुसार गरेका कामले तपाईका लागि लाभको स्थिति देखिन्छ। कार्यक्षेत्रमा पनि उन्नति प्रगति गर्न सक्ने खालको समय छ। बेरोजगार हुनुहुन्छ, काम मिल्न सक्ने सम्भावना देखिन्छ। आफ्नो कोसिस प्रयासलाई कायम राख्नुहोला, निरन्तर अगाडि लैजानुहोला। व्यापार व्यवसायमा पनि प्रयास बढाउनुहोस्, लाभकै समय देखिन्छ। बिहिबार र शुक्रबारको निर्णय सबैभन्दा बढी लाभप्रद तपाईँका लागि देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनुहुन्छ भने कि बिहिबार कि शुक्रबार गर्नुहोला। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा कुनै पनि काममा बहाना नबनाउनुहोला हैन। अर्को कुरा नियमित रूपमा आकाशे कलरको आकाशे रङको प्रयोग गर्ने, भगवान शङ्करलाई एक लोटा जल चढाएर आफ्नो दिनको सुरुवात दैनिकीको प्रारम्भ गर्न सक्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो साता कर्म प्रधान सप्ताह हो भन्न रुचाउँछु म। मेहनत बढाएर लैजानुहोला। तपाईले जति कर्म गर्नुहुन्छ त्यही अनुसारको तपाईले लाभ प्राप्त गर्ने खालको सप्ताह देखिन्छ। अरूसँग कुराकानी गर्दाखेरि उत्साह घट्न नदिनुहोला। आफूमा उत्साह अलिकति घटेको आभास पनि तपाईँलाई बेला बेला हुनसक्छ। त्यस्ता कुरा कसैसँग पनि नगर्नु जुन कुराले अरू टाढा नहुन्। आफू एक्टिभ भएर काममा रमाउनुहोस्। व्यापार व्यवसायमा योजनाबद्ध ढङ्गले काम गरेको खण्डमा तपाईँलाई राम्रो हुन्छ। शुक्रबार गरेको निर्णय ज्यादा फलदायी हुनसक्छ। घर परिवारको साथ सपोर्ट मद्दत तपाईँलाई कायम देखिन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा नेगेटिभ विचार तपाईँमा बढ्न सक्छ हैन। त्यस्तो विचारलाई मनमा स्थान नदिनुहोला। सेतो रङको प्रयोगलाई बढी गर्नुहोस् र भगवान श्रीकृष्णको आरती आराधनाबाट दैनिकीको सुरुवात गर्नुहोस्। हरेक दिन तपाईलाई अवश्य पनि राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईको आफ्नो परिवारमा प्रेम भाव बढेर जानेछ। धनको स्थितिमा सुधार भएर जानेछ। जागिर नोकरीमा करियरमा पनि सफलता प्राप्तिको समय तपाईका लागि देखिन्छ। त्यस्तो खालको सङ्केत देखिन्छ भने व्यापार व्यवसायमा पनि समय फलदायी देखिन्छ। कुनै पनि प्रकारको महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार गर्नुहोस्। तपाईले ध्यान दिनुपर्ने कुरा लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नुहोस्। तपाईले आफूमा आलस्यता हाबी हुन नदिनुहोला। आलस्यता आफूमा हाबी हुन सक्ने सम्भावना देखिएको कारणले भन्दैछु। आलस्यताका कारणले पनि धेरै ठाउँमा कामहरू बिग्रन सक्छन्। अर्को कुरा काममा कुनै पनि प्रकारको बहाना नबनाउनुहोला। सप्ताहभर तपाईँले दैनिकी पहेँलो रङको प्रयोग गर्ने र शिवजीलाई एक लोटा जल चढाएर आफ्नो दैनिकीको प्रारम्भ गर्न सक्नुभयो भने मीन राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। यो साता सबैको राम्रो होस्। जीवनका सबै कष्टहरू दूर भएर जाउन्।
भगवानको कृपा तपाईलाई सदैव मिलिरहोस्। सर्वे भवन्तु सुखिनः।